ले जेलभित्रैबाट यो सहिद दिवस सुरु गर्नु भएको, आफ्नो साथीहरू चारजनाको मृत्यु भएपछि उहाँहरूले जेलभित्रै यो चार शहीदको चाहिँ नि सहिद दिवस आफ्नो जेलभित्र सुरु गर्नुभएको हो। यो सहिद दिवस भनेको यो नेपाल सरकारले, तत्कालीन श्री पाँचको सरकारले र नागरिक समाजले यो सुरु गरेको होइन। शहीदहरू, ती जिउँदा शहीदहरू, ती सर्वस्व शहीद जन्मकैद भएका पुष्करनाथ उप्रेती लगायतका रामहरि शर्मा, टङ्कप्रसाद आचार्य लगायतका यहाँ धेरै मानिस, केही त्यस्ता व्यक्तित्वहरूको हामीले यो ब्यानरमा पनि नाम राखेका छन्। तिनीहरू सबै सर्वस्व सहित जेल जीवन बिताउन जेलभित्र बसिरहनु भएको थियो। उहाँहरूले सुरु गर्नुभएको यो सहिद दिवस भनेको हामीले सुरु गरेको होइनौँ, त्यसलाई आज हामीले निरन्तरता दिएको मात्र हो। यहाँहरूलाई म निवेदन गर्दछु, हामीले सहिद दिवसको निरन्तरताको लागि उभिएका छौँ। ती शहीदहरू, जिउँदा शहीदहरूले, ती जेलमा परेका शहीदहरूले सुरु गरेको यो सहिद दिवस हो। यो हामीले त्यसलाई निरन्तरता दिँदै ती सबै हाम्रा आदरणीय शहीदहरू, अमर महान शहीदहरू, जो चारजना मृत्युदण्डबाट मृत्यु भयो, अमर शहीदहरू, र त्यसमा सर्वस्व शहीद जन्म कैद भएका ती महान प्रजातन्त्रका अग्रणी भूमिका, प्रजातन्त्र स्थापनामा जीवन आहुति दिनुभएका ती शहीदहरूको लागि हामीले आज यो माल्यार्पण कार्यक्रम राखेका छौँ। यो 63 सालमा जब नेपाल सरकारले यो सहिद गेट, यो शहीद चार शहीदहरू भएको स्थानलाई उपेक्षा गर्यो नेपाल सरकारले, तब हामीले यहाँ आएर नेपाल सरकारलाई, सबै निकायहरूलाई यहाँ निमन्त्रणा गरेर, सुरक्षाकर्मीहरूलाई बोलाएर हामीले यहाँ यो सहिद दिवस मनाउन माल्यार्पणको लागि आउनुहोस्। यो विश्वका 100 भन्दा धेरै यो राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूले यो श्रद्धाञ्जली गरेको ऐतिहासिक स्थल, नेपालमा मात्र यो नेपाली ढुङ्गाबाट बनेको एक मात्र यो सहिद गेट, यो नमुनाको रूपमा रहेको, ऐतिहासिक स्थलको रूपमा रहेको यो स्थललाई यो संरक्षण गर्न, जोगाउन र आधिकारिक स्थल पनि यही भएको हुँदा नेपाल सरकारलाई 63 सालको प्रधानमन्त्री लगायतलाई हामीले अनुरोध गरेका थियौँ र त्यस बेलामा तत्कालीन सरकारको कुनै पनि आएन। यसै गरेर जसरी आज हामी जम्मा भएका छौँ, यिनै मानिस त्यस बेलाबाट आए, हामीलाई साथ दिए। त्यस दिन पनि बिहान 10 बजे यहाँ नेपाल सरकारका नेपाल प्रहरीहरू ठुलो सङ्ख्यामा, उनीहरूलाई लाग्यो यो नेपाल सरकारले यहाँ सहिद दिवस मनाउँछ भनेर। यो पुरानो कुरा 63को कुरा मैले यहाँहरूलाई निवेदन गर्न गइरहेको छु 2 मिनट समय लिएर। त्यस बेलामा हामीले यहाँ यो हाम्रा सबै निकायमा, हामीले प्रहरीका सबै निकायमा, यहाँका निकायमा हामीले शान्ति सुरक्षाको निवेदन गरेका थियौँ र ठुलो सङ्ख्यामा यहाँ प्रहरीहरू जम्मा हुनुभएको थियो, प्रहरीहरूको उपस्थिति थियो र त्यस समयमा यहाँ 300-400 500को हुल, एउटा हुल केटाहरूको हुल आएर यो सहिद गेट भत्काउन यहाँ रहेको माथि रहेको त्रिभुवनको शालिग तोडफोड गर्न यहाँ आए। त्यो बेलामा यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरूको उपस्थिति भएको हुँदा ती छिटाहरूलाई भत्काउन आएका युवाहरूलाई, ती आतङ्ककारी गतिविधि गर्न आएका, ती यो तोडफोड गर्न आएकाहरूलाई तत्कालीन त्यस बेलाका नेपाल प्रहरीले ती सबैलाई गिरफ्तार गरेर दुई तिनवटा भ्यानमा लिएर गएर ती सबैलाई तितरबितर गरेर यो बचेको थियो। तोडफोड भएर यो सक्ने यो तोडफोड गर्नलाई आएका थिए। हाम्रै प्रयासमा, हामीहरू तपाईँ हाम्रो प्रयासमा यसलाई बचाउने काम भयो, यो ऐतिहासिक स्थललाई बचाउने काम भयो। यसको इतिहास त्यस किसिमको रहेको छ। यो पनि मैले साइडमा आइदिनु होला। राजन महर्जन भाइ यता सबैले यता बोलाइदिनुहोस्, यता सबै यतातिर यता फर्काइदियो, पूर्व फर्किने हुन्छ, भद्रकाली मातातिर फर्केर। अनि हामी 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। 1 मिनट सबै यता आइदिनु होला। 1 मिनट मौन धारण गर्ने कार्यक्रम यता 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 फर्किदिनुहोस्, उता फर्किदिनुहोस्। हाम्रा ती चार अलिकति यता फर्किदिनु होला, पूर्वतिर फर्किदिनु होला। र यो चार अमर महान शहीदहरूलाई आज श्रद्धाञ्जली दिने कार्यक्रम छ। यसमा दुई शब्द म भन्छु। खास गरी सहिद दिवस जेलभित्रैबाट ती जिउँदा शहीदहरू जो सर्वस्व शहीद जन्म कैद भएर जेलभित्र पर्नुभएको थियो भने त्यो 98 सालबाटै, विषम 1998 सालबाटै उहाँहरूले यो माघ 16 गते जेलभित्रैबाट सहिद दिवस मनाउन थाल्नु भएको हो। आफ्नो साथी चारजनाको मृत्यु भएपछि राणा शासनले चारजनाको मृत्यु र आफूहरू सबै जेलमा पर्नुभएको हुँदा ती सबै कैद जीवन बिताइरहनुभएका हाम्रा आदरणीय ती अमर शहीदहरू, जिउँदा शहीदहरूले यो जेलभित्रैबाट सहिद दिवस मनाएको हो। यो अहिले आएर त दुरुपयोग भइरहेको छ। शहीद भन्दै जथाभावी चाहिँ नि यो पार्टीका सबैलाई चाहिँ शहीद भनेका छन्। शहीदको अत्यन्त दुरुपयोग भएको छ। र आज ती अमर चार शहीदले के भने होला, आज यो देश यसरी अगाडि बढ्छ, यसरी देशका कारखानाहरू सबै समाप्त हुन्छन्, यसरी यो देशमा एमसिसी जस्ता यहाँ प्रोजेक्टहरू आउँछ भन्ने कुरा त उनीहरूले सोचेका थिएनन् होला। एमसिसी जान्छौँ, यो शहीदहरूसँग जोडिएका कुरा हो। हामी संसारमा एक मिनट मौन धारण गरौँ अनि सबै एक मिनट मौन धारण गर्न म अनुरोध गर्दछु। एक मिनट मौन धारण गर्न सबै उभिदिन हुन म अनुरोध गर्दछु।
शहीद महाराजहरूको प्रसाद हो यो। के गर्ने यस्तै हो हजुर हो।
शहीदहरूप्रति अब सामूहिक रूपमा माल्यार्पणका लागि सबैलाई लाइनबद्ध भएर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म सबै हाम्रा आउनुभएका सबै हाम्रा अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। सामूहिक रूपमा माल्यार्पणका लागि म अनुरोध गर्दछु।
सैनिकको चिफ भएको खिन्थ्यो भने राजा वीरेन्द्रलाई मार्ने 5000 सैनिकको 5000 सैनिकको माला राखेर राजा वीरेन्द्रलाई मारियो। त्यही सैनिक यहाँ बसेको थियो, त्यही सैनिक
ती नै कायम गर्न पनि म अनुरोध गर्दछु, किनभने हामी नागरिक समाजका र दर्जनौं सङ्घ संस्थाका मानिसहरू यहाँ उभिएर यो सामूहिक रूपमा शहीदहरूप्रति श्रद्धाञ्जली हामीले गर्न गइरहेका छौँ। यो सामूहिक श्रद्धाञ्जली कार्यक्रम राखेका छौँ। यहाँ यो सानो राष्ट्र भए पनि, अहिले 12 बजे हो, यो सानो राष्ट्र भए पनि यसको धेरै
त्रिभुवन चिरायु रहन्। आज सहिद दिवसको अन्तिम दिन हो, तर दुःखको कुरा छ, शहीद सप्ताहको यो माघ 16 गते सधैँभरि सार्वजनिक बिदा दिइन्थ्यो शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न। तर यो सरकारले शहीद दिवस मनाएन, मनाउनको लागि सार्वजनिक बिदा दिएन। यसले यहाँ देशभक्तहरू शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नेलाई ठुलो चिन्ताको विषय भएको छ। तर पनि देशभक्त नेपालीहरू शहीदहरूले गरेको बलिदानप्रति कहिले पनि पछि हट्दैनन्। अमर शहीद जिन्दाबाद, हाम्रो माग यो छ। तर शहीदहरूको नाममा भिडमा लडेका, युद्ध आपसमा झगडा गर्दा मारिएका, लडेका, एक्सिडेन्ट भएकाहरूलाई पनि।
2063 साल पछाडि घोषणा गरिएकाले गर्दा सत्य शहीदहरू, अमर शहीदहरू छायामा पार्न खोजिएको छ। त्यसैले यो खेल सबै वैधानिक राजतन्त्रको पक्षपाती नेपालका चार अमर शहीदहरूलाई छायामा पार्न कोसिस गरिएको मलाई लाग्दछ। इसाईको यो अहिलेको वर्तमान इसाई समर्थक सरकारले हो। यो देशमा राजतन्त्र र हिन्दू अधिराज्यलाई विस्थापित गरेर यो देशलाई तहस नहस गर्न खोजेर इसाईकरण गर्न खोजिएको छ। यसको हामी घोर भर्सना गर्छौँ। अमर शहीदहरूमाथि गरिएको जुन किसिमको व्यवहार छ त्यसमा नेपाली जनता सन्तुष्ट छैनन्। त्यसो भएको हुनाले हामी देशभक्तहरू के भन्छौँ भने यो देशको इतिहासको निर्माण पृथ्वीनारायण शाहबाट भयो। विशाल नेपालको सिर्जना पृथ्वीनारायण शाहबाट भयो। पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्मका तमाम 54वटा जति हिन्दू राज्यहरू, हिमाल खण्डका 54वटा जति हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको नेपाल हिन्दू अधिराज्य हो। यो नेपालको एकीकरणसँग जोडिएको हिन्दू राज्यलाई, हिन्दू अधिराज्यलाई निमित्ताङ्ग गरेर यो देशमा इसाईकरण गर्ने जुन किसिमको धृष्टता गरेका छन् त्यसको हामी भर्सना गर्छौँ। यसको साथै पृथ्वीनारायण शाहका महान दिव्य उपदेशलाई अङ्गीकार गरेर यो देश
यो देशको नागरिक, यो राष्ट्रको लागि उहाँहरूले योगदान दिनुभयो। नेपाली देश बनोस्, नेपाली जनता बनोस् भनेर। तर आज सत्तामा बस्नेहरू हिजो यही शहीदहरूलाई भगाएर सत्तामा पुगेका छन् र उनीहरूले जनतालाई बिर्सेका छन्। र आज उनीहरू आफ्नो निजी स्वार्थमा लागेका छन्। र आज हिजो 12 बुँदे सहमति गरेर आज लिपुलेख, कालापानी, लिम्पियाधुरा साटेका छन्। र अहिले एमसिसी नामको एउटा तपाईँको चाहिँ सहयोग अनुदान लिएर आएर आज नेपालमा विदेशीहरूको चाहिँ बुट बज्रिने होइन, तपाईँको चाहिँ आज एउटा असंलग्न राष्ट्रमा तपाईँको चाहिँ सेना ल्याउने चाहिँ तपाईँको चाहिँ कुचेष्टाहरू गर्दैछन्। यसैले यी राष्ट्रघातीहरूलाई अब सत्तामा राख्नु हुन्न साथीहरू हो। तपाईँ हामी सबै राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर यस दलाल, राष्ट्रघाती, जनघाती, भ्रष्टाचारी, बेइमानलाई चाहिँ सत्ताबाट निकालेर यो मुलुकको स्वार्थ र नेपाली सर्वसाधारणको हितको लागि एक ठाउँमा आउनको लागि म सबैलाई अपिल गर्दछु भन्दै दुई शब्द यहाँ टुङ्ग्याउँछु। र मसँगै हाम्रो चाहिँ राष्ट्रवादी नेत्री लक्ष्मी मल्ल हुनुहुन्छ, उहाँलाई दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु।
देश बेच्न रमाइराखेका छन्। त्यसैले।
ब्याट्री सिधै छ।